लुङरुपाबाट चाहिँ वैदेशिक रोजगारमा गएँ
ए कुन ठाउँतिर जानुभयो?
म साउथ कोरिया।
ए साउथ कोरिया। ओहो, कति बस्नुभयो कोरियातिर?
बसेँ नि 7 वर्ष। खाना त म त्यही अब मासु पसलको मासुहरू हुन्छ हाम्रोमा, अनि त्यो नबिकेको उब्रेको मासुको टुक्राहरू हुन्छ, अनि च्याख्ला र ब्रान्डसँग चाहिँ हामी पकाएर दिन्छौँ।
उनीहरूको खान के के हो अहिले? हजुर। यसले एक महिनामा कति जति तपाईँलाई खर्च गराउँछ? कति खान्छ यसले एक महिनामा?
यसले खान्छ नि सर महिनामा 1 लाख जति त खान्छ नि।
महिनाको 1 लाख जति यसले खाइदिन्छ। रिटर्न कति दिन्छ?
दाना पानी। रिटर्न चाहिँ तपाईँको सबै खर्च, अब काम गर्ने भाइहरू छ एक दुईजना, त्यो खर्च सर्च सबै यो चारो सारोको कटाएर पनि लगभग 1 लाख जति चाहिँ हुन्छ।
नमस्ते, आज भने म बुद्ध शान्ति गाउँपालिका यो बुधबारे बजारभन्दा केही मासतिरपट्टि छु। तपाईँलाई एकजना कृषकको कथा देखाउनको लागि भनेर म यो ठाउँमा आएको। 7-8 वर्ष साउथ कोरिया बसे पश्चात नेपालमै केही गर्नुपर्छ भनेर कोरियालाई चटक्कै छोडेर नेपाल फर्किनुभएका एकजना दाई आज मसँग हुनुहुन्छ। उहाँले के के गर्नुहुन्छ त यो ठाउँमा भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उहाँसँगै बुझौँ है। लुङ्गा सेवारो,
सेवारो सर,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो चाहिँ नाम काजीमान थुलुङ, घर चाहिँ पाँचथर लुङरुपा।
हजुर,
हाल चाहिँ म यहीँ बुधबारेमा बस्छु।
अहिले के गर्नुहुँदैछ बुधबारेतिर?
बुधबारेतिर मेरो यो सानो सुँगुर फार्म छ एउटा, अनि त्यहीसँगै एउटा मासु पसल छ पुलचोकमा।
हजुर।
सुँगुर फार्म चाहिँ यो किनारा बस्तीमा हो सर।
ए कति वर्ष भयो कारोबार थाल्नु भएको?
यो थालेको चाहिँ कति भयो भने 4 वर्ष जति भयो।
4 वर्ष।
हजुर,
अहिले तपाईँसँग यहाँ कस्तो खालको बङ्गुरहरू सुँगुरहरू छ हेर्न सकिन्छ?
यहाँ सबै सकिन्छ सर, सबै लोकल हो।
यहाँ चाहिँ सबै लोकल?
हजुर, यो बुधबारेमा यो झापामा चाहिँ बङ्गुर टाइपको बिक्दैन मासु।
ए ए ए ए हजुर,
विशेष मेरो टार्गेट चाहिँ मासु बेच्ने पनि हो, आफै प्रडक्ट गर्ने अनि फ्रेस हाउसमा बेच्ने भन्ने हो।
मासु बेच्ने नै हो। हजुर। अहिले यो तपाईँको खोरमा कति जति छन् लुङ्गा यो भित्र?
यहाँ होला 20 22 25वटा, 25-26वटा छ होला,
हजुर।
त्यति फर्ममा आउँदिनँ म,
खासै गनिएको छैन क्या हो?
गनिएको छैन। अब कहिले काहीँ आउने हो भाइहरू छ, भाइहरू आउनुहुन्छ कि चारो दिनु, हेरचाह गर्नु, त्यस्तो हुन्छ।
कहिले के आउनुहुन्छ? हजुर, ठ्याक्कै लोकल है।
ठ्याक्कै लोकल हो सर।
आहा, मुखै नभएको छ नि हौ सुँगुर त।
हजुर,
यहाँ चाहिँ यही बिक्छ है प्राय?
यहाँ यो बङ्गुर टाइपको सेतो यता त्यता यहाँ बिक्दैन यो झापामा चाहिँ।
हजुर। किन त्यस्तो होला नि?
यहाँ पहिल्यैदेखि त्यस्तो थियो, अनि मिठो हुँदैन भन्छ बङ्गुरको मासु चाहिँ, अनि लोकलको जति मिठो नहुँदो नि रहेछ।
हजुर। लोकल जति खासै मिठो भएन है, आफूले नै अनुभव गर्नुभयो।
हजुर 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 हजुर।
ठ्याक्कै 4 वर्षदेखि चाहिँ पेसा व्यवसाय सुरु गर्नुभयो।
4 वर्षदेखि चाहिँ यो मैले बङ्गुर पालेको हो।
पसल चाहिँ त्योभन्दा अगाडि नै थियो?
पसल पछाडि, पसल चाहिँ 3 वर्ष भयो मैले थालेको।
अनि लुङ्ग्रोपाबाट सर्रै झापा झरेर अरू के के गर्नु पर्यो?
लुङरुपाबाट सर्रै झापा चाहिँ झरिनँ, लुङरुपाबाट चाहिँ वैदेशिक रोजगारमा गएँ
हजुर। ए कुन ठाउँतिर जानुभयो?
म साउथ कोरिया।
ए साउथ कोरिया। ओहो, कति बस्नुभयो कोरियातिर?
बसेँ नि 7 वर्ष।
साउथ कोरिया 7 वर्ष बसेर?
त्यहाँ बसेर फर्केर आएपछि चाहिँ 1 वर्ष चाहिँ त्यतिकै बितायो,
हजुर हजुर।
अनि केही गर्नुपर्छ होला उताबाट फर्केर भन्ने थियो। अनि सजिलो चाहिँ बङ्गुर पालन जस्तो लाग्यो कि, तर म निकै डुबेँ सर बङ्गुर पालेर।
ए बङ्गुरमा के चाल मिलेन त?
सुरुमा चाहिँ त्यो लकडाउन नै थियो, लकडाउनले गर्दा चाहिँ बिक्दैन थियो बङ्गुर।
हजुर।
अनि मेरो 100-150वटा बङ्गुर चाहिँ यहाँ मऱ्यो रहेछ।
यही ठाउँमा है?
हो हो, धेरै घाटा भयो नि।
हजुर।
अनि पछि चाहिँ त्यो बङ्गुर टाइपै मैले पालेको थिएँ, त्यो हटाएर अहिले लोकल।
अहिले चाहिँ पुरै लोकलमा। यो चाहिँ किन अलिक जोखिम छैन?
यो जोखिम त कस्तो भने यहाँको बजारलाई हेरेर, झापाको बजारलाई हेरेर चाहिँ जोखिम त हुन्छ नि सर।
हजुर। यो लुङ्गा। हजुर
जोखिम त अब छ नि तपाईँको, र पनि अब जोखिमै भए पनि यहाँ चाहिँ अब लोकल टाइपको चाहिँ अलिक चल्छ। त्यही भएर।
यिनीहरूलाई जस्तो अहिले यसरी पाल्नु भएको छ है, खाना के के दिनुहुन्छ?
हजुर।
यिनीहरूको खाना के के हो अहिले?
खाना त म त्यही अब मासु पसलको मासुहरू हुन्छ हाम्रोमा, अनि त्यो नबिकेको उब्रेको मासुको टुक्राहरू हुन्छ, अनि च्याख्ला र ब्रान्डसँग चाहिँ हामी पकाएर दिन्छौँ।
हजुर। ए पकाएर दिनुहुन्छ दिनु चाहिँ, काँचो दिनुहुन्न?
पकाएर दिन्छौँ, काँचो चाहिँ दिँदैनौँ।
यो के माउको लागि हो कि यो मासु नै हो?
यो चाहिँ सम्भवतः माउ हुन्छ होला।
यो माउ हुन्छ कि भनेर राख्नुभएको?
हजुर।
कति कति उमेर जतिको भइसक्यो यो?
यो चाहिँ 6 देखि 7 यस्तै हो सर, 7 महिना जतिको।
7 महिना जति है।
हजुर
ठ्याक्कै मैले तपाईँलाई बुझ्न खोजेको नि, जस्तो अब यो ठ्याक्कै 6-7 महिनाको भयो यो भन्नुभयो होइन, यिनीहरू हामीले चाहिँ अब सबै कृषकको आफ्नो आफ्नो एउटा अनुभव हुन्छ है, तपाईँको एउटा आफ्नो अनुभव होला, अन्य कृषकहरूको आफ्नो एउटा अनुभव हुन्छ।
हजुर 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 हजुर
जस्तो यसलाई हामीले ठ्याक्कै माउ बनाउन चाहिँ कति महिनाको हुँदा चाहिँ यसमा जस्तो साँड लगाउने कुरा हुन्छ नि, बिर लगाउने कुरा चाहिँ कति महिनामा?
हजुर। यो 7-8 महिनामा लगाउँदा हुन्छ सर।
7-8 महिनामा हुन्छ है। यता बच्चा पनि छ तपाईँकोमा?
बच्चा पनि छ केही।
ब्याएको छ?
हजुर।
अहिले कतिवटा छ बच्चा?
बच्चा त यो एउटा माउको हो।
हजुर।
यो माउ चाहिँ म खासै पाल्दिनँ, त्यही मासुमा।
यो चाहिँ बच्चाकै लागि।
हजुर, यो चाहिँ हजुर मासुमै अलि फोकसिङ गरेर पाल्छु,
हजुर।
त्यस्तो माउ चाहिँ खासै पालिन्न पनि।
माउमा घाटा छ कि फाइदा छ पाल्दा?
माउमा घाटा चाहिँ छैन, घाटा छैन, माउमा राम्रै हुन्छ, तर टाइम दिनु सकिएको छैन नि त।
तपाईँको आफ्नो अनुभव। हजुर।
मासु पसलतिर बढी चाहिँ हुन्छ समय।
मासु पसलमै ज्यादा इङ्गेज हुनुहुन्छ है।
हजुर, त्यता
यतापट्टि सबै त्यो मासुकै हो, उतापट्टि चाहिँ पल्लोपट्टि?
उता यो तलतिरको लाइन मासुकै।
हजुर। ए ए ए ए तपाईँले चाहिँ कस्तो ए यो यस्तो बच्चाहरू ल्याएर ठुलो बनाएर मासुको लागि आफूले तयार गर्नुहुन्छ?
र म के गर्छु भने यो बच्चा चाहिँ अलिक कमी, म अलि बच्चाभन्दा ठुलो, अब गाउँमा जाँदाखेरि चाहिँ मान्छे अभर परेको हुन्छ, पैसा चाहिएको हुन्छ, त्यो खालको बिक्दैन क्या, ठिक्क काट्नु पनि नहुने त्यो खालको चाहिँ बिक्दैन।
ए ए हजुर। ए ए हजुर।
तर म चाहिँ यो फर्म मेरो हुनाले म त्यो खालको पनि लिएर हाल्छु।
तपाईँकोमा त अलिक
यो सानो चाहिँ म अलिक कमी नै गर्छु।
यस्तो अलिक कम ल्याउनुहुन्छ है।
हजुर।
अनि तपाईँकोमा त खुरुखुरु मासु खान भेट्दो रहेछ नि, बढ्न त छिटो बढ्छ होला नि
बढ्छ बढ्छ। म चाहिँ त्यो एउटा सुँगुरलाई यहाँ चाहिँ 2-3 महिना पाल्ने हो बढीमा, बढीमा 1-1.5 महिना 2 महिना मात्रै पाल्छु।
बढीमा? हजुर हजुर।
त्यो 4-5 महिनाको हुन्छ मैले ल्याउँदा नै, अनि 1-2 महिना पालेँ भने अनि ठिक्क हुन्छ।
हजुर। ठ्याक्कै यो बढ्ने सुँगुर अथवा मजाले मासु लाग्ने सुँगुर र नलाग्ने सुँगुर कसरी चिनिन्छ?
त्यो त हेर्दा अब चिल्लो चाल्लो छ भने बढ्छ।
हजुर। जस्तो यो सुँगुर छ नि, यो कति महिना जतिको भयो यिनीहरू?
हजुर। यो भयो सर 6 महिनाको।
6 महिनाको।
हजुर।
अपेक्षाकृत बढेको हो यो?
यो बढेकै हो, बढेकै हो।
यसलाई बढेकै मान्नुपर्छ?
हजुर हजुर। अब त यो लगभग म निकाल्ने बेला भएको हो यो चाहिँ।
ए अब यो कटिङमा जान्छ है।
हजुर हजुर।
यतिको सुँगुर कटिङमा जाँदा नि यो ओल्लो छ नि, यसले जति हामीलाई, यसले जति चाहिँ कति जति साट्छ हाम्रो लागि
यसले चाहिँ हामीले बेच्दा चाहिँ
अनुमानित? हजुर
यो छ 40 किलोको,
हजुर।
त्यही 20, 17-18 हजार जति छिन्छ।
आफूले काटेर बेच्दा।
हजुर हजुर, 18देखि 20सम्म छिन्छ।
यो बङ्गुर पालन व्यवसाय र तपाईँको पसल छ नि पर, ठिकै छ,
हजुर, ठिकै छ सर।
धानेकै छ?
जे होस् धानेकै छ। अब पसलकोले यता धान्छ, यताले उता पसल धान्छ, त्यसरी छ।
साउथ कोरियाको त यता यिनीहरूलाई खुवाउन त हाल्नु परेको छैन होला नि अहिले।
होइन, सुरुमा चाहिँ एकदमै हाल्नु पर्यो।
हजुर।
एक वर्षसम्म चाहिँ, सुरुमा आएर एक वर्षसम्म चाहिँ एकदमै हाल्नु पर्यो। तर
एकछिन ल, एकैछिन ल। सो अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, वैदेशिक रोजगारमा गएर आएँ, त्यस पछाडि त्यो लगानी पनि यहाँ इन्भेस्ट गरेँ भन्नुभयो।
हजुर
सो
होइन, धेरै गरेँ मैले। समथिङ एक वर्षमा मेरो यो बङ्गुर पालेर चाहिँ 15-16 लाख चाहिँ सकियो सर। त्यो पैसाहरू रिटर्न नै भएन के।
त्यसमा अहिले पछिल्लो चरणमा आएर आफूले यसो बुझ्दै गर्दा, अहिले त तपाईँ अब व्यावसायिक रूपमै अब यसरी होइन सुँगुर पालन गर्नुहुन्छ, मासु पसल छ, अहिले व्यावसायिक रूपमा कृषिमा पनि हुनुहुन्छ नि त, त्यो हुँदाखेरि तपाईँलाई के जस्तो लाग्यो, मैले के चाहिँ कमजोरी गरेँ, मबाट के गल्ती भयो भन्ने कुरा महसुस गर्नुभयो?
हजुर हजुर हजुर। होइन, सुरुमा त त्यो बजार बुझिएन, सुँगुर बिक्छ कि बिक्दैन भन्ने कुरो बुझिएन। अब ठ्याक्कै आएपछि के गरौँ भन्दाखेरि अब त्यही बङ्गुर पालौँ भन्ने भयो। अनि त्यही बजार थिएन रहेछ, अब त्यही बुझिएन। अनि बिक्री नभएपछि चाहिँ तपाईँको लगानी मात्रै भयो मेरो, रिटर्न भएन, त्यस्तो भयो।
ए हजुर।
अनि अब अहिले चाहिँ ठिकै छ।
अहिले ठिकै छ।
हजुर।
यसले एक महिनामा कति जति तपाईँलाई खर्च गराउँछ, कति खान्छ यसले एक महिनामा?
यसले खान्छ नि सर, महिनामा 1 लाख जति त खान्छ नि।
महिनाको 1 लाख जति यसले खाइदिन्छ। रिटर्न कति दिन्छ?
दाना पानी। रिटर्न चाहिँ तपाईँको सबै खर्च, अब काम गर्ने भाइहरू छ एक दुईजना, त्यो खर्च सर्च सबै यो चारो सारोको कटाएर पनि लगभग 1 लाख जति चाहिँ हुन्छ।
निकाल्छ है त्यति चाहिँ।
हजुर।
लुगा यो जस्तो अब तपाईँ त कोरियाको एउटा प्रविधि पनि हेरेर आउनुभयो, तपाईँ केमा कार्यरत हुनुहुन्थ्यो त्यहाँ, के काम गर्नुहुन्थ्यो तपाईँ कोरियामा चाहिँ?
हजुर। ए त्यहाँसँग त यो कनेक्ट छैन। म
हजुर। ए
म्यानुफ्याक्चर भनेपछि अब त्यही मोटर पार्ट्स उत्पादन गर्ने मेसिन चलाइन्थ्यो।
हजुर।
अनि त्यहाँको त यहाँ त केही पनि प्रयोग हुँदैन सर। त्यो वेल्डिङतिर पनि गरेँ, प्रेसतिर पनि गरेँ। अब यहाँ त त्यो खालको मेसिन पनि छैन,
यहाँ काम लागेन त्यो,
काम लागेन त्यो चाहिँ।
जति बसियो त्यही अलिअलि अब थोरै पैसा कमाइयो होइन, जस्तो त्यहाँबाट आएको सिप चाहिँ यहाँ काम लागेन।
हो हो हो। सिप चाहिँ काम लाग्दैन सर। कोरियामा सिकेको सिप चाहिँ यहाँ काम लाग्दैन।
तपाईँले चाहिँ जस्तो अब म्यानुफ्याक्चरतिर कोरियामा काम गर्नुभयो, यहाँ आएर त्यही कुरालाई अगाडि बढाउने कोसिस चाहिँ गर्नुभयो गर्नु भएन?
हजुर। त्यो कोसिस गरिनँ।
गर्नु भएन है, किन यहाँ सम्भावनै त्यो प्रकारको छैन?
हजुर। त्यो सम्भावना त अब होला, तर पनि त अब यहाँ गाडीहरू बन्दैन नि त नेपालमा, होइन? त्यसको लागि ठुलै लगानी चाहिन्छ होला। अब त्यो विषयमा त सरकारले पनि अलिकति च्यानल मिलाइदिने। अब कोरियामा चाहिँ के छ भने व्यवसायीले व्यवसाय गर्न चाह्यो भने कम्पनी बनाउने घरहरू, जग्गाहरू मिलाइदिन्छ, यसरी गर्ने, यता लाने सबै सुविधा छ त्यहाँ त, होइन?
हजुर।
अब यातायातको सुविधा छ। अनि यहाँ त्यस्तो छैन नि त सर।
यहाँ त केही छैन त्यो त है,
अब यहाँ गाडी नै बन्दैन। अनि हामीले चाहिँ एउटा गाडीको पूर्जा बनाउने कम्पनी खोलियो भने त्यो बेच्ने त समस्या हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
ठाउँ छैन, बरु यतै ठिक छ।
हामीले गर्ने भनेको चाहिँ यही।
पुर्ख्यौली पेसै हो यो होइन।
हजुर हजुर हजुर
तपाईँ अहिले ठ्याक्कै उमेरले कति कटाउँदैछ?
हजुर।
उमेरले कति कटाउँदैछ अहिले?
उमेरले त सर म 46 वर्ष पुगेँ नि।
46 वर्ष पुग्नुभयो है। जस्तो पाँच थर जस्तो विकट ठाउँमा जन्मिनुभयो, तपाईँहरूको ठाउँ अलिकति विकटै पनि होला, लुङरुपा अहिले पनि खासै सहज छैन होला जस्तो लाग्छ।
हजुर। धेरै विकट हो, सहज छैन, सहज छैन, अलि विकटै हो हाम्रो।
त्यहाँबाट तपाईँ कोरिया चाहिँ यता पढेर जानुभयो कि बिचमा यो झापातिर पनि रहनुभयो, के गर्नुभयो?
होइन, माथि नै हो, माथि नै पढेँ, गाउँमै पढेँ।
हजुर।
अनि त्यस्तो छ, गाउँमै पढेर गइयो जे होस्।
अहिले नि ढुङ्गा थोरै अब यसको प्राविधिक पाटो छिरौँला हामी।
हजुर
जस्तै यसरी तपाईँले यो लोकल सुँगुरहरू पाल्नु भएको छ, बङ्गुरले त मलाई डुबायो भन्नुभयो अघि पनि होइन, यसरी अब लोकल सुँगुरहरू पाल्दा जोखिम चाहिँ कतिको छ, तपाईँले कतिको महसुस गर्नुभएको छ यसको?
हजुर हजुर हजुर। होइन, जोखिम त छ सर।
हजुर।
अब फ्याट्टै मरिहाल्यो भने त्यो घाटै हो। अनि अब राम्रै, तर अहिले चाहिँ त्यति मरेको छैन मेरो।
अलिकति थोरै अनुभव भयो।
अनुभव पनि भयो,
हजुर।
अनुभव पनि बटुल्यो। अहिले चाहिँ खासै अब दाना पानी राम्रो भयो भने त्यति रोगहरू पनि नलाग्दो रहेछ हौ।
त्यहाँदेखि पनि राम्रो भयो भने चाहिँ जस्तो हामीले गाउँघरमा परम्परागत रूपले पाल्छौँ नि, अब त्यसरी परम्परागत रूपले एक दुईवटा पाल्नु र व्यावसायिक यसरी चाहिँ व्यावसायिक रूपमा पाल्नुमा कतिको अन्तर भेट्नुभयो तपाईँले?
हजुर। गाउँमा एक दुईवटा भनेको चाहिँ त्यो तपाईँको चारोको पैसा पनि उठ्दैन क्या त्यसरी चाहिँ।
हजुर।
अब यो ठुलो सङ्ख्यामा, अलिकति ठुलो सङ्ख्यामा पालियो भने चाहिँ ठिकै हुन्छ, त्यस्तो साह्रो त हुँदैन। अहिले सुँगुरको भाउ नै छैन नि त सर, मासुको भाउ छैन नि अहिले।
अहिले मासु कसरी छ बजारमा?
मासु 500, अहिले 450 छ बुधबारेमा।
झरिसक्यो 500बाट नै।
झरिसक्यो झरिसक्यो।
भनेपछि त अनि तपाईँ त कृषक अनि त्यस पछाडि व्यवसायी, मासु पसले पनि होइन, यता सुँगुर व्यवसाय पनि अनि मासु पसल पनि।
हजुर
त्यो हुँदा त जस्तो अब आफूले जुन प्रकारले कृषकले एउटा रेट पाउनुपर्ने हो नि, दाम पाउनुपर्ने हो नि, त्यो पाइएको छैन है।
हो, पाएको छैन अहिले।
अनि अर्को कुरा लुङ्गा मलाई सोध्न मन लागेको कुरा नि, तपाईँ यसरी चाहिँ व्यावसायिक रूपमा यता लाग्नु भएको छ।
हजुर हजुर।
अब अहिले त के छ भने टोल टोलमा सिंहदरबार, घर घरमा सिंहदरबार भन्ने तपाईँले मात्रै सुने होइन, मैले मात्रै पनि सुने होइन।
हो हो हो।
यसरी व्यवसाय गर्दाखेरि प्रत्यक्ष राज्यको चाहिँ तपाईँले केही सहयोग प्राप्त गर्नु भएको चाहिँ छैन?
छैन छैन, त्यो कसरी लिने भन्ने पनि मलाई चाहिँ आइडिया छैन पनि। अब यसरी चाहिँ तपाईँ आउनुभयो यहाँ, अब पहिला त यो ढङ्गले आउनु भएको पनि थिएन, कोही पनि सरकारको मान्छे पनि आउनु भएको थिएन। अब तपाईँ आउनुभयो, खुसी लाग्यो।
होइन, हामी चाहिँ कस्तो भने जस्तो अब तपाईँहरू जस्तै कृषकहरू धेरै हुनुहुन्छ नि त।
हजुर
अब कृषिमा चाहिँ तपाईँको अब साह्रै धेरै पैसाहरू छुटिएको पनि सुन्न पाउँछौँ हामी, सुन्छौँ, तपाईँ पनि सुन्नुहुन्छ बजेट यसरी निकासा भयो अरे, छुट्यो अरे भन्ने कुरा।
होला होला, अँ सुन्छु सुन्छु। हो हो
तर के छ भने वास्तविक कृषि गर्ने मान्छेले चाहिँ आजसम्म त्यो पहुँचमा पुगे पनि छैन कि भन्ने पनि लाग्छ।
हो हो।
त्यो हुँदाखेरि हामी चाहिँ एउटा पुलको काम गर्छौँ होइन।
हजुर हजुर
जस्तो तपाईँ एकजना कृषक, तपाईँसँग गरेको कुराकानीले अन्य कृषकहरूलाई पनि केही होस्, जस्तो विदेशमा भएका युवाहरूलाई पनि केही गर्ने ऊर्जा प्राप्त होस्, साथै चाहिँ तपाईँहरूले जुन राख्नुभएका गुनासाहरू पनि सम्बन्धित निकायसम्म पुगोस् भन्ने चाहिँ हाम्रो एउटा इच्छा हुन्छ।
हजुर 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 हजुर
त्यो हुँदा हामी तपाईँहरू जस्तै कृषकहरूसँग गफ गरिरहेका हुन्छौँ।
हजुर हजुर। होइन, ठिक छ, तपाईँहरूको राम्रो रहेछ अभियान।
जस्तो
अब यसरी यो अभियान जसरी ल्याएर आउनुभयो, यसले चाहिँ पक्कै पनि किसानहरूलाई चाहिँ सहयोग नै गर्छ भन्ने चाहिँ विश्वास लाग्यो सर मलाई।
अनि के छ अब यो ज्यानले, यो शरीरले कहिलेसम्म गर्ला यो खालको पेसा?
यो चाहिँ थाहा छैन हौ सर, अब गरिन्छ होला एक दुई वर्ष।
कोरियामा कति घन्टा खटाइ हुन्थ्यो?
कोरियामा चाहिँ बेसिकल्ली चाहिँ 12 घन्टा चाहिँ खटिन्थ्यो, कहिलेकाहीँ 14 घन्टा, 15, 17 घन्टा पनि हुन्थ्यो।
तपाईँलाई मैले ठ्याक्कै सोध्न खोजेको कुरा नि, तपाईँ कोरिया घुमेर आउनुभयो, बसेर आउनुभयो, काम गरेर होइन, देखेर आउनुभयो, त्यो गरेर आएर यहाँ यसरी पेसा व्यवसाय सुरु गर्नुभएको छ।
हजुर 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 हजुर।
के छ, हामी चाहिँ विदेशमा खटे जति नै यहाँ मेहनत गर्ने हो भने, अल्छी नभइकन त्यति समय यहाँ प्रयोग गर्ने हो भने हामीले होइन, त्यति समय लगानी गर्ने हो भने आर्थिक समुन्नतिको चाहिँ केही पाटो देख्नु भएको चाहिँ छैन तपाईँले?
उम्, उम्, उम्।
के हुने रहेछ? तपाईँले आफू भोगिरहनु भएको छ नि।
यस्तो छ यस्तो छ। अब त्यो त्यहाँ चाहिँ के छ भने हरेक वस्तुहरूको भाउ राम्रो छ, लेबरको पारिश्रमिक पनि राम्रो छ। तपाईँको यहाँ 500 रुपियाँ पर्ने त्यहाँ 5000 पर्छ। त्यहाँ 5000 रुपियाँ सुँगुरकै मासु पनि नि सर, त्यहाँ चाहिँ नेपालको 3500सम्म पनि पर्छ।
हजुर, किलोको।
तर यहाँ त नेपालमा त त्यही मासु त 450ले छ। हो, यो भएपछि सही उत्पादन भएको सामानको पनि बजारीकरण राम्रो छैन। अनि यहाँ त्यो ढङ्गले चाहिँ गरेर मेहनत गरेर गरे जति इन्कम चाहिँ हुँदैन जस्तो मलाई लाग्छ है।
त्यस्तो महसुस गर्नुभएको छ है।
हजुर हजुर हजुर।
अहिले कतिजनालाई रोजगार दिएँ भन्नुभयो तपाईँले?
अहिले त्यही दुई तिनजना छ भाइहरू।
नियमित हुनुहुन्छ उहाँहरू, नियमित खट्नुहुन्छ।
अँ, नियमित। हजुर
अहिले जस्तो तपाईँको पसलको अब सबै स्टाफ यो सहित जोडेर 1 लाख भन्नुभएको कि अथवा त्यो फाल्टै?
हजुर। अँ, सबै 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 गरेर।
यो सबै जोडेर मेन्टेन भएको छ।
हजुर हजुर हजुर।
यो र पसलले त्यति तिरीवरी पनि आफूलाई पनि यसो बचाएको छ।
अँ, त्यो सबै। हजुर। अँ, त्यस्तो चाहिँ छ।
यसलाई खाना कतिचोटि दिनुहुन्छ लुङ्गा?
हामी दुईचोटि दिन्छौँ,
दुईचोटि भन्नाले बिहान बेलुका?
बिहान 9 बजे, बेलुका 5 बजे।
हजुर, बिहान 9 बेलुका 5।
हजुर
अनि यस्तो छ नि लुङ्गा, जस्तो अब विदेशतिर गएर आएको हाम्रो साथीभाइहरूको त कस्तो हुन्छ भने नि, अब विदेश गएर आएको भनेर नेपालमा चाहिँ परिश्रम नगर्ने पनि धेरै साथीभाइहरू भेटिनुहुन्छ।
हजुर। अँ, त्यो पनि छ। अब त्यो चाहिँ कस्तो हो भने यहाँ त्यो खालको रोजगारीको अवसरै छैन।
अनि अवसर नभएपछि त के गर्ने त होइन, केही गरौँ भन्ने हुँदाहुँदै पनि त्यो मौका पनि नमिलेर हो जस्तो लाग्छ है सर मलाई चाहिँ।
होइन, मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के हो भने नि, विदेशतिर साथीहरू जाने, त्यस पछाडि यसो एउटा घर बनाउने सहर बजारतिर, अनि कामसाम नगर्ने, फेरि 2-4 वर्ष पछाडि झोला बोकेर, झोला र पासपोर्ट बोकेर फेरि विदेशतिरै लम्किने, त्यो धेरैको देखिएको छ।
हजुर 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 हजुर। होइन, त्यही नै छ सर, छनु चाहिँ त्यही छ। त्यही हो, अब 4-5 वर्ष विदेश बस्दा एउटा सानो टुक्रा जग्गा किन्ने घर बनाउने गर्दा ठ्याक्कै नै सक्छ क्या त्यहाँ कमाएको पैसा चाहिँ, फेरि बेरोजगारै भइन्छ त्यसपछि चाहिँ।
हजुर। तपाईँलाई चाहिँ फेरि जाउँ लागेन?
होइन, जाउँ लागेन सर म चाहिँ।
लागेन है।
अब कति बस्नु हो बाहिर, बरु जे जसो होस् आफ्नै ठाउँमा दुःख गर्ने, परिवारसँग बस्ने, गाउँ समाजसँग बस्ने भन्ने चाहिँ।
हजुर। कतिजना हुनुहुन्छ अहिले घर परिवार?
4जना।
4जना।
यहाँ चाहिँ 4जना हो।
ए, 4जना हुनुहुन्छ। यो पेसा पनि चलेकै छ, पसल पनि चलेकै छ।
हजुर हजुर।
यसलाई समय कसले दिनुहुन्छ यहाँ चाहिँ?
यो त हाम्रो यस्तो छ, मासु पसल पनि यहाँ पनि हामी मिलाएरै सबै मिलेरै गर्छौँ।
ए, सबैजना मिलेर गर्नुहुन्छ।
केही तल केही यता, यहाँ आवश्यक हुँदा यता आउने, अनि फेरि पसलमा आवश्यक हुँदा पसलमा गर्ने, त्यस्तो छ।
हजुर। देश विदेश घुम्नुभयो, अहिले नेपालमै हुनुहुन्छ।
त्यत्रो त घुमिएन, त्यो एउटा साउथ कोरिया गएँ हो सर।
त्यो पनि त धेरैको सपना हो, तर पुग्न नसकेको ठाउँ हो नि त, होइन?
हजुर हजुर।
तपाईँ घुमेर आउनुभयो। यो सबैतिर घुम्दाखेरि जस्तो त्यो ठाउँलाई र हाम्रो ठाउँलाई मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ अहिले?
त्यो ठाउँ चाहिँ एकदमै सिस्टमले चलेको छ, त्यहाँ चाहिँ एकदमै इमान्दारीले चलेको छ, अनि त्यही भएर त्यहाँ विकास भएको हो।
हजुर।
यहाँ चाहिँ कुनै सिस्टम छैन, यो नेपालमा चाहिँ इमान्दारी त छैन। मान्छेले मुखले एउटा भने पनि भित्र मनले अर्कै हाम्रो चाहिँ छ। तर त्यहाँ कोरियनहरू चाहिँ मुखले जे बोल्छ नि उनीहरूको मनमा त्यही हुन्छ, उनीहरूले झुट कहिले पनि बोल्दैन के।
हजुर। प्रष्ट बोल्ने, जे बोल्ने।
प्रष्ट जे बोल्छ एकदमै त्यही हो। उनीहरूले चाहिँ बाचा भन्छ, त्यो बोलेको कुरो चाहिँ बाचा हो, त्यो चाहिँ कुनै पनि हालतमा उल्लङ्घन गर्दैन।
हजुर। उनीहरूले चाहिँ नेपालमा त्यो छैन।
जस्तो तपाईँलाई म यो सहयोग गरिदिन्छु ल भन्यो भने उनीहरूले जसरी पनि गरेकै हुन्छ। तर यहाँ त त्यो छैन नि त। तिमीलाई यो सहयोग गरिदिन्छु भनेर मुखले भने पनि यहाँ त व्यवहारमा त फेरि त्यो त हुँदैन, त्यो प्रतिबद्धता त यहाँ त हुँदैन। अनि त्यहाँ कस्तो छ भने आफूभन्दा ठुलोलाई साह्रै रेस्पेक्ट गर्छ, अनि त्यो खालको चाहिँ त्यो संस्कार नि एकदमै रेस्पेक्ट गर्छ।
हजुर।
त्यही भएर पनि होला अब ठुलो मान्छेले यसो है भनेपछि सबैले हो भनेर एकजुट हुन्छ नि त।
हजुर।
यहाँ त ल एउटा वडामा, एउटा टोलमा एउटा अध्यक्ष होला, ठुलो मान्छे होला, उसले कुरा राख्यो भने त 10जनाले त 10 खालको कुरा पो गरिन्छ त। यहाँ त विचारै मिल्दैन, के गर्ने गर्ने छैन।
मिले मात्रै छैन।
अनि ए त यसरी गर त उसरी गर भनेपछि कहाँ एकजुट हुन्छ त सर? त्यही पनि होला।
तपाईँले व्यवसाय गर्दा नि जस्तो बाधा अवरोध कतिको आयो?
त्यो त छ एकदमै छ।
विशेष गरी के को बाधा छ यहाँ?
विशेष गरी त अब कस्तो छ भने अब यहाँ त अहिले त ठिकै छ, अब त्यस्तो समस्या छैन यहाँ चाहिँ भन्दा पनि अहिले यहाँ बाटो नै निकाल्नु सकिरहेको छैन।
हजुर।
यहाँ आउने यो त्यहाँदेखि यहाँ चाहिँ बाटै छैन कि, यहाँ बाटो बनाउनु पर्ने छ।
हजुर। यो त सबै बोकेरै मात्रै अहिले सम्भावना छ है।
अस्ति यताबाट देख्नुभएछ, अब त्यो दाइले यहाँ चाहिँ बन्द गरिदिनु भएपछि अब यता माथि यहाँबाट बाटो निकाल्नु पर्ने छ यहाँबाट।
हजुर। यतापट्टिबाट? ए,
त्यो यहाँ चाहिँ बाटोकै समस्या हो। अनि पानी समस्या छ हौ यहाँ।
पानी छैन है।
हो,
पानी अहिले कहाँबाट ल्याउँदै हुनुहुन्छ?
पानी चाहिँ यो यता परतिर मुहान छ, त्यहीँको पानी आउँछ।
त्यहीँको पानी चलाउँदै हुनुहुन्छ।
तर एकदमै गाह्रो छ यहाँ पानीको चाहिँ। यो यही ठाउँमै यो किनारा बस्ती हो, यहाँ पानीको चाहिँ अभावै हुन्छ
हजुर। के छ अब तपाईँसँग हामी चाहिँ कुराकानी गरिरहेको छौँ होइन, जस्तो हाम्रो भिडियो सामाजिक सञ्जालमा राखेपछि अब कस्तो छ भने सम्बन्धित निकायले पनि पक्कै हेर्नुहुन्छ होइन, अनि हाम्रो दर्शक श्रोताहरू अब कोही देश विदेशमा रहनुहुने, हामीभन्दा सिनियर जुनियर होइन, हाम्रै उमेरका एउटा सर्कल जुन छ नि सबैले हेर्नुहुन्छ।
त्यो। हजुर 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 हजुर।
केही छ तपाईँको विशेष उहाँहरूलाई भन्नुपर्ने केही छ?
अब यो भिडियो हेरिदिनुहोस् होइन, अनि लाइक कमेन्ट गरिदिनुहोस्। अनि अब यहाँ गर्न खोज्नेहरू धेरै छ होइन, उनीहरूलाई पनि हौसला मिल्नेछ। अनि सरकारले पनि त्यो विषयमा चाहिँ ध्यान दियोस्। विशेष गरेर यहाँ चाहिँ बजारीकरणकै समस्या छ जस्तो मलाई लाग्छ नेपालमा चाहिँ।
हजुर।
त्यो कुरोमा सरकारले चाहिँ योजना बनाएर लाग्यो भने हुन्छ होला भन्छु।
जस्तो बुद्ध शान्ति अहिले त के छ भने पालिका पालिकालाई अब धेरै नै अधिकार दिएको छ होइन।
हजुर,
जस्तो तपाईँहरूकै बुद्ध शान्ति गाउँपालिकाले पनि चाह्यो भने बजार व्यवस्थापना गर्न सक्छ नि यहीँ पनि, किनभने
चाह्यो भने त सक्छ नि, सक्छ जस्तो लाग्छ।
यो पनि धेरै खपत हुने ठाउँमात्रै पर्छ होला।
खपत त निकै हुन्छ, र पनि यस्तो छ।
अहिले तपाईँको पसलमा नि
हजुर,
के के पाइन्छ मासुहरू चाहिँ, के के को?
मासु चाहिँ सुँगुरको मासु र राँगाको मासु हामी बेच्छौँ।
सुँगुर र राँगाको हुन्छ।
हजुर।
अहिले हामी केही समय पछाडि त्यो पसल पनि देखाउँला तपाईँको होइन।
ए हजुर,
अनुमानित दैनिक कति जति बेच्नुहुन्छ तपाईँ
दैनिक मासु कि नगदमा?
मासु?
ए मासु चाहिँ दैनिक कस्तो छ भने अहिले चाहिँ पसलहरू पनि बढिराखेको छ।
कति जति खपत हुन्छ?
हामी सुँगुरको मासु चाहिँ दैनिक त्यही 40 देखि 50को बिचमा हामी बेच्छौँ। अब त्यहाँ धेरै छ, 7-8वटा पसल छ, त्यो सबै पसलले त्यसरी नै बेच्ने हो।
हजुर।
अनि राँगाको चाहिँ दिनमा 20 देखि 25 किलो हामी बेच्छौँ।
बुद्ध शान्ति गाउँपालिकाले जस्तो तपाईँको बधशाला हुन्छ नि, त्यो बनाइदिएको छ कि छैन, कि तपाईँले आफै आफ्नै पसलमा काट्नु पर्यो?
हजुर,
के छ त्यो चाहिँ व्यवस्था?
त्यो बधशाला चाहिँ छैन, हामीले आफ्नै व्यवस्था गरेको छौँ।
हजुर, आफै।
हजुर
भनेपछि अहिले जस्तो अब यसरी कसैले चाहिँ जस्तो पशुजन्य व्यवसाय गर्छु भन्यो भने पनि बुद्ध शान्ति गाउँपालिकाबाट त्यति सन्तोषजनक कुराहरू चाहिँ आएको छैन।
हजुर। लगभग त्यो खालको त छैन, हामीले त अब सबै आफै व्यवस्थापन गरेको हो, बधशाला पनि आफै व्यवस्थापन गरेको हो,
हजुर हजुर।
त्यस्तो छ।
के लाग्छ तपाईँको विचारमा बधशाला हुनु जरुरी छ कि छैन?
होइन, भए त राम्रो हुन्थ्यो नि।
आशै आसमा है।
हजुर,
केही भन्नुहुन्छ गाउँपालिकालाई? सिधा केही भन्ने विचार छ?
गाउँपालिकालाई जे होस् हाम्रो पसलहरूको अनुगमन गरिदिनुहोस्, कसरी चलिराखेको छ होइन। अब कति पसलहरू चाहिँ दर्ता नभई पनि चलिराखेको छ, सरकारलाई ट्याक्स नतिरी पनि चलिराखेको छ।
हजुर। ढुङ्गा जस्तो अघि तपाईँले भन्नुभयो नि, म चाहिँ के अरे अलिकति बढेकै खालको पनि लिएर आउँछु भन्नुभयो होइन।
हजुर हजुर हजुर
यसरी तपाईँले ल्याइसके पछाडि चाहिँ यसलाई जस्तो औषधि उपचारका कुराहरू पनि हुन्छन् नि, ती चाहिँ गर्नुपर्छ कि पर्दैन?
हजुर। होइन, यस्तो छ, अब यो अलि ठुलै 4-5 महिनाको म चाहिँ लिएर आउँछु प्रायः।
हजुर।
अब त्यो सबै औषधि उपचारहरू उतै भइसकेको हुन्छ, अनि यहाँ चाहिँ म गर्दिनँ। त्यो बिराम भइहाल्यो भने चाहिँ गर्नुपर्छ, त त्यस्तो हुँदैन नि, बिराम पनि खासै भएको छैन अहिले चाहिँ।
हजुर। कहिलेकाहीँ ल्याएकोले त घाटा पनि खुवाउँछ होला नि।
घाटा खुवाउँछ नि, यहीँ एउटा छ,
जाउँ त्यो हेरौँ न, त्यो कहाँबाट ल्याउनु भएको थियो त्यो?
त्यो मैले गाउँबाटै ल्याएको थिएँ, त्यो आँखा नदेख्ने रहेछ कि सर।
ए पुरै अन्धो?
अनि त्यसले चाहिँ चारो खानै नसकेर चाहिँ अनि अब यो मारेर बेच्नु पनि सकिँदैन।
हजुर। अब यो त कसरी मारेर देख्नु है, बेच्नु होइन देख्दा देख्दै।
अब यो मर्छ र पुरिदिउँ भन्ने नि लाग्छ कि, तर मर्दैन पनि, मरेको छैन, आँखा नदेख्दो रहेछ।
हजुर। आफै पनि मरेन, आँखा पिटिकै नदेख्ने।
अनि चारो चाहिँ त्यो खानै सकेन नि त।
ए यो कति हजार घाटा हुने भयो यसले?
होइन, यो त त्यही मैले सस्तै ल्याएको थिएँ, अलि सानैमा ल्याएको हो, त्यही 10-12 हजारमा ल्याएको थिएँ।
हजुर हजुर।
तर अब यसले चारो खाँदा त्यो खर्च त 20-25 हजारै भयो होला। अब त्यो कहिलेकाहीँ यस्तो पनि हुन्छ।
अवस्था यस्तो छ।
हजुर,
अब यो बेच्नु पनि सकिएन, बेच्नै भएन, अपराध लाग्छ।
त्यो बिक्दैन। हजुर,
सबै कुरो पैसा मात्रै पनि भएन नि त होइन, अलिकति अब अपराध लाग्ने काम पनि गर्नु भएन।
हो हो सर, हो। हजुर हजुर। मेरो पसल चाहिँ यो हो, पाँचथर फ्रेस हाउस, यता बुधबारे बजार।
हजुर। यो तल चाहिँ बजार पर्यो।
हजुर, त्यहाँदेखि यसो आउँछ, अनि यो उँभो चाहिँ यो फिक्कल जाने बाटो हो।
हजुर। यता माथि चाहिँ फिकल जाने बाटो है।
हजुर हजुर
ए यो तपाईँको यहाँ पसल, यो ठ्याक्कै पाँचथर फ्रेस हाउसमा चाहिँ यो तपाईँको सम्पर्क नम्बर पनि रहेछ है।
हजुर हजुर। छ सर।
ठिक छ। यो हामीसँग अब अघि चाहिँ कुरा पनि भएको थियो होइन, तपाईँको पसल पनि हेर्न मन लाग्यो कि कतिको सफा छ भन्ने कुरा पनि होइन।
हजुर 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 हजुर, हेर्नु न सर।
ए यो चाहिँ ठ्याक्क ल यो यसरी टाँड बनाएर राखिदिनु भएको छ होइन।
हजुर।
यो चट्ट मासु, यसमा चाहिँ के छ, हामीलाई जस्तो मन पर्यो त्यस्तै पाउँछौँ हामीले।
एकदमै छानेर पाइन्छ, एकदमै ताजा पाइन्छ।
हजुर हजुर
हामी चाहिँ क्वालिटीमा चाहिँ एकदमै ध्यान दिन्छौँ, सरसफाइमा ध्यान दिन्छौँ।
हजुर। यतापट्टि सुँगुरको मासु, यतापट्टि राँगा।
हजुर, यता सुँगुरको। हजुर,
ए यो राँगा चाहिँ कसरी छ लुङ्गा अहिले किलोको?
राँगा चाहिँ अलिअलि महँगो छ। राँगा एकदम सर्टेज भएको हुनाले राँगाको मासु चाहिँ प्रति केजी 600, दुई क्वालिटीमा हुन्छ।
हजुर।
एउटा मासु चाहिँ 700, अनि त्यो मिक्स हुन्छ, मिक्स मासु चाहिँ हामी 600ले दिन्छौँ।
ए अँ हजुर। त्यसो ए मिक्स चाहिँ 600ले है।
हजुर
होइन मजाले बनाउनु भएको रहेछ, यसो परबाट हेर्दा पनि चडक्क परेको होइन।
हजुर,
तपाईँको यो सिसा लाएर एकदम चाहिँ नि सुरक्षित बनाउनु भएको रहेछ। अझै चाहिँ तपाईँ सुरक्षा र सरसफाइमा ध्यान दिनु होला है,
हामी त्यसमा चाहिँ ध्यान दिन्छौँ।
किनभने अब सबै काम हामीले केही हुन्छ कि भनेरै गर्ने हो होइन।
हजुर हजुर
त्यो हुँदा अझ सुरक्षित एकदम स्वस्थ मासु दिन पाइयो भने अझ राम्रो पनि हुन्छ है।
हजुर हजुर, अनि त्यहाँ चाहिँ हाम्रो ध्यान रहन्छ सर।
हुन्छ लुङ्गा, अब तपाईँको पसल पनि चाहिँ चट्ट हेर्न पाइयो, पसल पनि देखियो, तपाईँले अब कस्तो कस्तो मासु दिनुहुन्छ भनेर।
हुन्छ।
अनि यो अलिकति लुङ्गा यो च्वाचेको मासुमा चाहिँ नि जस्तो कसै कसैले त अब अलि सेतो खान्न हो, म रातो रातो खान्छु भन्ने पनि आउनुहुन्छ होला, त्यस्तो पनि दिन सकिन्छ।
हजुर सर। अँ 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 सकिन्छ।
जस्तो माग्नुहुन्छ उहाँहरूले त्यही अनुसारले मिलाएर दिन सकिन्छ है।
अँ हो हो, अँ सकिन्छ।
हस् लुङ्गा, धन्यवाद है।
हस्।
ल भन्नुहोस्।
हुन्छ। कहिलेकाहीँ चाहिँ ग्राहकहरूसँग नगद हुँदैन, त्यसको लागि चाहिँ यहाँ चाहिँ क्युआरको सुविधा पनि हामीले राखेको छौँ।
हजुर
निर्धक्क भएर क्युआर चलाउन पनि सक्नुहुन्छ।
हजुर
त्यसरी पनि हामी चाहिँ यहाँ गर्न सक्छौँ कारोबार। अब केही पसलहरू जस्तो मेरो पाँच तट फ्रेस हाउस हो, अरू केही ताप्लेजुङ फ्रेस हाउस, अरू केही पसलहरू चाहिँ अब विधिवत रूपमा चलेको छ।
हजुर।
तर केही पसलहरू मलाई लाग्छ त्यो सरकारलाई कुनै ट्याक्स तिरेको छैन, दर्ता गरेको छैन, आधिकारिक छैन र पनि चलिरहेको छ।
आधिकारिक छैनन्।
तर त्यो कुरोको अनुगमन चाहिँ गाउँपालिकाले गरिदियोस्।
हजुर
अनि उनीहरूले पनि होइन, अब त्यो व्यवसायबाट आफूले इन्कम लिन्छ भने सरकारलाई दिने कर भयो त बुझाउनु पर्यो नि होइन र।
हजुर
त्यसैले त म गाउँपालिकालाई के भन्न चाहन्छु भने त्यो कुरोहरूको चाहिँ जस्तो अब यो फर्म छ, यो मेरो फर्मको पनि अनुगमन होस्, अब त्यहाँबाट मिल्ने केही सुविधा छ भने पाउन सकौँ।
हजुर हजुर
अहिलेसम्म चाहिँ मैले पाएको छैन, त्यो छ।
हजुर।
त्यही हो सर।
हुन्छ लुङ्गा, समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
हुन्छ सर, हस् सर।